बाउको पैसा खाएर भाग्यो क्या अरे।
ओए
गर्लफ्रेन्डलाई लिएर भागिसकेन मास अरे।
आइसक्यौँ जङ्गलमा मङ्गल गर्नका लागि।
I love you है सबैजनालाई।
मेरो पनि इन्टरभ्यू दिन्छ क्या बुढाले।
गुड मर्निङ साथी हो, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ म र मम्मी के अरे कंकाली जान आँटेको छु होइन। त्यहाँको चाहिँ मैले के अरे भिडियो रेकर्ड त्यस्तो गर्न पाइनँ। मैले यो गइसकेपछि चाहिँ स्टार्टिङ गरिरह हो। अब म के अरे बाहिर जान आँटेको साथीहरूसँग यसो घुम्नको लागि, हेरौँ कहाँ कहाँ गइन्छ। अब के हो, मैले लाख कोसिस गर्दा पनि त्यो माइकको कनेक्टर चाहिँ भेटाइनँ, त्यसमा माइन्ड नगरिदिनु होला होइन। म सक्दो उतो कनेक्टर खोज्न त उतो कोसिस गरिरहेको छु होइन। के हो, म आज बोल्न पनि सकिरहेको छैन होइन साथी हो। तपाईँहरू लास्टसम्म हेरिदिनु, आज म कहाँ कहाँ जान्छु होइन। आज एकदमै रमाइलो हुनेवाला छ। ल साथी हो, लास्टसम्म हेरिदिनु है त साथी हो, एकदमै रमाइलो हुन्छ।
ल साथी हो, म र साथी चाहिँ अब घुम्दा घुम्दै यो कुन ठाउँमा आइपुग्यौँ थाहा छैन। अब यहाँबाट सुरुमा हामी के अरे साथीको ड्राइभिङ सेन्टर जाने हो। उसले हल्का फुल्का हात बसाउँछ त्यहाँनिर, अनि मस्त पाराले हामी उसको पनि भिडियो बनाउने हो मस्त पाराले। यस्तो बाटोमा त दोस्त डट बाइक हाँक्न मजा आउँछ नि दोस्त, थाहा छ? ओहो के है
ठ्याक्कै यहीँ छ।
आमा हो। यो बाइकको एउटा फाइदा चाहिँ यही हो क्या दोस्त, 2 नम्बरमा आरामले उकालो त तानिदिन्छ क्या। मलाई चाहिँ यो ठाउँ चाहिँ मन पर्यो यार दोस्त, लास्टै मन पर्यो यार।
झोलुङ्गे पुल कताबाट निस्किन्छ?
उता माथिबाटै बाटो छ त, पर झोलुङ्गे पुल जाने बाटो भनेर उतै फर्किनु उता।
ए
वृन्दावन रे, नयाँ वृन्दावन गौशाला। यहाँ के बिहान बिहानै म मात्र खुल्ने हो दोस्त?
मन्दिर हो।
त्यही त यार, म यहाँ चाहिँ आएको थिइनँ यार। म मम्मीलाई एकचोटि यता लिएर आउनु पर्यो यार। ल साथी हो, यहाँ चाहिँ सानो वृन्दावन रहेछ होइन। अब मम्मीलाई एक दिन यता लिएर आउनुपर्छ मस्त पाराले। यस्तो त ती पथरीमा पनि एउटा थियो होइन त, तिमी र म बसेको ठाउँमा। आमा फर्स्ट टाइम बाइक यहाँबाट ल लग्दैछु यार। आमा के यार, हावाले त डेन्जरै ठेल्दो रहेछ नि त यार। बाफ्रे बाफ, राइट। आमा ओए आमा यो त लास्ट ठाडो छ त यार। महाकसम, तर एकछिन मजा आयो यार, मजा आयो यार। त्यहाँनिर सातो पुत्लो उड्यो यार एकछिन त, त्यो ठाडो उतो ओह्रालो देखेर लास्ट ठाडो थियो यार त्यो बाटो त। त्यसका बाजे के हो यार यस्तो।
तालतलाईको बाटो पुरै बनाउँदैछ क्या त।
ए यो तालतले जाने बाटो हो? ए ले कस्तो नचिनेको त यार, महाका यस्तो खत्तम भइसकेको रहेछ त यार बाटो त। अस्ति यतातिर क्या दोस्त, एउटा फुच्चे पुरै त्यो के अरे यताउति बाटो नहेरिकन यताबाट सुइत्त निस्क्यो क्या। अनि त मुला फुच्चे मासाले उता बिस्तारो आउनु पर्दैन टर्निङमा, यहाँ त्यही पनि हाइवेमा त यसरी हिँड्ने हो भनेर थर्काइदिएको क्या। अरू त्यसले अरू के अरे हेलमेट पनि लगाएको थिएन यार दोस्त, त्यहाँनिर ठोकेको भए। त्यो फर्स्ट थियो दोस्त नराम्रो पाराले, के किनभने त्योसँग लाइसेन्स पनि थिएन नि त, फुच्चेहरूको त कहाँ लाइसेन्स हुन्छ त अहिले त्यही पनि।
अब म र उसको दाइ सँगै एजेन्सी दिएको होइन, ती माथि छिमेकीमा मेरो पनि इन्टरभ्यू दिन्छ क्या बुढाले।
अँ अँ
घरमा छिर्नुभन्दा अगाडि के गर्छौ के गर्दैनौ, कहाँ जान्छौ के खान्छौ कस्तो छ, पुरै इन्टरभ्यू पास भएपछि मात्रै छिर्छ।
ए
राजा चाहिँ के सुनिरहेको भिटाउन भन्छ, अब बुढोले बोल्दा बोल्दै छोडेर कसरी।
ए त्यो चाहिँ है, तर एकचोटि बटारौँ न यार। कता हो दोस्त?
र साथी हो, हामी चाहिँ सोनम दोस्तको ड्राइभिङ सेन्टर यतै सिकेको उसले आइसक्यौँ। ऊ त्यहाँ त ट्री हाउस जस्तो छ त्यहाँ बस्ने ठाउँ त।
कस्तो ठाउँ हुन्छ गर्मीमा
गर्मी महिनामा चाहिँ जस मजा हुँदो रहेछ। ल साथी हो, हामी चाहिँ यहाँनिर सोनम दोस्तले ट्रायल सिकेको ठाउँमा आइपुगिसकेको छौँ। एकदमै चिल ठाउँ छ,
यो झुलुङ्गाको झुलो यस्तै झोल्यान्छ यो घरिघरि अल्झिन्छ।
हावा मिठो छ।
यस्तो लागेको क्या यो भेटाउँछु फेरि
ए यताको जग्गाको रेट कति होला दोस्त? त्यही 2-3 त होला नि होइन?
महँगो छ नि यो 5 6।
ल साथी हो, ट्रायल सिक्ने हो भने यहाँनिर आउँदा हुन्छ मस्त पाराले होइन। एकदमै चिल ठाउँ छ, हेर्न सक्नुहुन्छ खेतबारी। तर यतानिर बेसी घर छैन रहेछ है।
यो
मलाई क्या दोस्त होलीमा त्यो आशिष भन्नेले क्या जाउँ उता घुम्न जाउँ भन त तराईतिर
क्या बोला तूने?
होइन, ए तराईतिर भन्न आएछ तरारातिर क्या। अनि म उता त्यसको जक्सनमा बसिरहेको थिएँ क्या। मलाई त पछि के अरे तँ यता के अरे त तरारातिर आइज भने कहाँनिर तरारा भन्दा चोक्कैमै भन क्या, अब मलाई थाहा छैन। अनि मासाले तँ मलाई आफ्नो गर्लफ्रेन्डलाई लिएर भागिस् होइन मासाले, यो त भेटाउनु पर्छ भनेर मैले म्यासेज छोडिदिएको थिएँ होइन। म्यासेजै सिन नगरिदिएर भने खास त्यो श्रेष्ठले क्या दोस्त माको आफ्नै बाउको पैसा खाएर भाग्यो क्या इन्डिया दोस्त।
बाबुरामको छोरा
अँ
ए बाबुराम, बाबुरामको छोराले आफ्नै बाउ खाएर हिँडेको उसको
अँ त्यो के अरे त्यहाँको उ त सिक्नेहरूसँग पैसा छिटछिटो माग्ने रहेछ। अनि त्यो पैसा लगभग 2-3 लाख रुपियाँ जम्मा गरेर
चल्दैछ।
फाँडी इन्डिया चल्दैछ क्या फेरि, न यता न उता। त्यो फेरि यस्तो घमण्डी छ यार त्यो मान्छे, माको मलाई त्यो मान्छे ठिकै मनै पर्दैन क्या।
बुढो,
बुढो कि छोरो?
छोरो हो
ए
बुढो त फेरि डाउन टु अर्थ छ नि।
बुढो त खतरा हो त नि।
बुढो त त्यो, त्यसकोमा त हाम्रो 7 पुस्तासम्मले ऊ त सिकाएको छ हौ दोस्त। माछाले
बुढो त अब लोयल खालको छ, सानो
लोयल चाहिँ छैन है दोस्त, त्यो चाहिँ म मान्दिनँ कि।
श्रेष्ठ बुढो।
सुरुमा मलाई ट्रेनिङ दिने बेलामा त्यसले के चाहिँ भनेको थाहा छ, 25,000मा म त तपाईँको छोरालाई पुरै पर्फेक्ट बनाउँछु भनौँ होइन।
3 नम्बर
अनि पछि त माछाले आएर 40,000 भन्दो रहेछ यार, दिमाग खराब गरिदिएर यार एकछिन त।
40 भन।
40 त म मरे काटेँ त्यति नै छैन अङ्कल, 25 गर्ने भने गर्नु, नभए बिचमा ट्रेनिङ छोडिदिएर चलिदिन्छु भनेको। अनि बल्ल 25मा गरेको थियो त्यसले।
Close full brake adjust.
ल साथी हो, हामी चाहिँ सोनम दोस्तको ड्राइभिङ सकेपछि अब हामी यसो घुम्न गइरह हो, कता भनेपछि थाहा छैन। ठ्याक्कै टाइमिङमा आएको हो कि क्या हो दोस्त हामी त? यो दाइ मुस्लिम हो कि क्या हो दोस्त?
ढोमे दाइ हो कान्तिपुरको जडीबुटी ठाउँमा बस्दिनँ केटाहरूले एकचोटि कलेज गएको भनेको सब साथीहरूले लगाएको भन्दैछ त्यो।
अँ ए यस्तो भइसकेपछि चाहिँ मलाई पनि राइडमा निस्किन मजा आउँछ क्या, केटाहरू यसरी बाहिर निस्किनु पऱ्यो क्या, टक्क मलाई भ्लग गर्न पनि मजा आउँछ क्या। अनि त्यस पछाडि तपाईँलाई हिजो अस्तिको भ्लग कस्तो लागिरहेछ यसो कमेन्ट गर्नु पर्यो हौ साथी हो। तपाईँहरूले कमेन्ट नगरुन्जेलसम्म केही पनि हुनेवाला छैन। म भिडियो बनाइरहन्छु होइन, भिडियो बनाए बापत कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्नु पऱ्यो नि हौ साथी हो। अब हामी यहाँनिर ग्रुप राइडमा निस्केको छौँ तरारापट्टि। मैले यत्रो विली प्र्याक्टिस गरेँ होइन दोस्त, त्यो मैले अस्ति बाइक बनाएबाट मैले विली प्र्याक्टिस गरेको थिइनँ नि त। अनि कति पावर लिने, कति क्लच छोड्ने मैले त्यो सबै बिर्सिसकेको छु यार। साथी हो, यो चाहिँ तरारा होइन, धरान, दोस्रो धरान भन्दा पनि हुन्छ। बास धन्नले क्लोज कल जस्तो फिल भएन दोस्त, भर्खरै क्लोज
गजब बेइज्जती है।
कल जस्तो फिल भएन। एक्कासी त्यो गाडी कहाँबाट आइदियो आइदियो यार।
आश्रम ल माका अफरोडले त ल्याङ हान्यो नि त, क्यामेरा सिधै मुनि झरिदिरहेका। यो फेरि पोजिसनै मिलाउन गाह्रो। मलाई माछाले दोस्त एकचोटि चाहिँ डट बाइक नि अफरोडमा यस्तो हाँक्न मन छ कि होइन, माछाले त्यो पिच रोडमा मात्र हाँकेको छ क्या दोस्त, त्यो पिच रोडमा केही फिलै आउँदैन क्या। यो माउन्ट एकदमै लुज भएछ क्या दोस्त, यो माउन्ट अब साट्नु पर्ने भयो जस्तो छ माका। ठ्याट आँखामा सबै धुलो छिरेर माछाले घर जाउन्जेलसम्म त आँखा रातो हुन्छ होला गाँजा खाएको जस्तो माका।
भ्लग बनाउने सेको भ्लग पनि भयो भनेर
म खास गरी म भ्लगै बनाउन निस्केको थिएँ दोस्त, अनि तिमी पनि घरमै होला अल्छी लाग्यो होला घुम्न जाउँ भनेर निकालेको हो क्या तिमीलाई। 64 बिघा ए यहाँको हरेक जग्गा 64 छ कि क्या हो दोस्त?
कसैको होला त्यतिखेर 64 बिघा
त्यहाँनिर दोस्त तिमी उता रामधुनी जाऊ होइन, नाम के के छ के के छ यार, बैठारे चोक रे, त्यहाँनिर बैठान गरेर
यो पनि रामधुनी नै हो।
त्यही त्यो रामधुनी जहाँ जाने बाटोमा एउटा आउँदैन त्यो के अरे बैठारे चोक भन्ने, त्यो त्यहाँनिर बैठन बसेर मिटिङ गर्थ्यो कि क्या हो, नाम पनि यस्तो खतरा खतरा छ। अनि यता के दुवबी जाने त्यो के अरे के के छ के सुन पो छ हौ माको मैले बिर्सेँ।
सोनापुर
अँ हो त्यस्तै, त्यहाँनिर सोना पाउँथ्यो कि क्या हो दोस्त। बास पार्क चाहिँ खत्रै रहेछ है। ल साथी हो, हामी आइसक्यौँ जङ्गलमा मङ्गल गर्नका लागि।
क्या बोला तूने?
ल साथी हो, हामी चाहिँ यो के रासाताल भन्ने ठाउँ आइपुग्यौँ होइन। तालतलैया जाने भनेको गइएन। यता ठुलो बुद्धको स्ट्याचु छ हेर्नु है, यता पुरै पिकनिक स्पट, थाहा भएन। ए मैले त त्यो पुलिसहरू होला भनेको त मस्त पाराले भाइहरू पो बसेको रहेछ नि त। यता सोनम दोस्त हो। यस आजको भ्लग पनि मजाले बित्यो होइन। तपाईँहरूलाई कस्तो लाग्छ यसो कमेन्ट गर्नु होइन साथी हो।
भर्खर पो 10 मिनट भयो।
आज कहाँ कहाँ गइयो गइयो, अब एकछिन हामी यता डुल्न निस्केको। पुरै झन्डाको फ्ल्याग चलिरहेछ त्यहाँनिर। ए जुमै पो नहुने रहेछ त्यहाँ, के खालको रहेछ। भाइहरू मस्त रमाइलो गरेर निस्किरहेछ है। ल साथी हो, यहाँ चाहिँ ठुलो बुद्धको स्ट्याचु छ है साथी हो। किनभने मेरो बाइकमा जुन टायर लागेको छ नि त्यो टायर त दह्रो उफ्रिँदो रहेछ। अब यहाँनिर एकछिन डुलडान गर्ने हो हामी होइन, अनि मस्त पाराले घरतिर लाग्ने हो। जस ठाउँ चाहिँ बब्बाले रहेछ, थाहा थिएन। अब अर्को पालि आउँदा मस्त प्रिपेयर भएर आउने हो। आजको भ्लग यति नै गरौँ होइन साथी हो, फर्किँदाखेरि घरमा इन्ड गरौँला। अहिलेको लागि चाहिँ बाई बाई, अलविदा।
भन्दै थियो मास्क लाउँछु भन्दै थियो अहिले।
जस म यहाँनिर फर्स्ट टाइम आएको, बबाल रहेछ यार। तर जहाँ गए पनि जुनसुकै वेसमा गए पनि नि दोस्त, यो एउटा चाहिँ उँधो हुँदो रहेछ है, पोखरी जस्तो चाहिँ हुँदो रहेछ है। है I love you है सबैजनालाई, I love you. ल केटाहरूलाई कस्तो कस्तो लाग्यो होइन यो ठाउँ होइन। म चाहिँ यो फर्स्ट टाइम आएको यो ठाउँमा, नयाँ हो। यता केटाहरू पुरै बेला फोटोसुट भइरहेछ है यता चाहिँ। अब मस्त पाराले आइहाल्छु नि, बिस्तार बिस्तार आइहाल्छु नि।
कपाल खोल्छ हौ।
राजुले त कपाल खोलेर झड्काइहाल्छ।
अब यताबाट त नि पुरै खतरा आउँछ होला त, लाइट इफेक्ट्स प्लस सबै हुन्छ।
यताको ब्याकग्राउन्डको लागि क्या।
केटाहरूको यता छुट्टै रमाइलो चलिरहेछ है साथी हो। हामी यहाँ डेटिङ स्पटमा आएको छौँ, सबैजना डेटिङ गर्दै बस्छन् होइन। म चाहिँ यसरी भ्लग गर्दै बस्छु। जस बबाल ठाउँ रहेछ होइन, केटाहरू एकदमै सपोर्टिभ पनि रहेछन् होइन, मलाई एकदमै साथ दिइरहेछन्। केटाहरूलाई दह्रो रमाइलो चलिरहेछ है। ल Alright guys, this is the next day होइन। हिजो चाहिँ वाइल्डै के अरे अफरोड हानियो क्या थियो क्या, त तपाईँहरूले भिडियोमा हेरिसक्नु भयो होला कस्तो थियो भनेर। त्यो मेन कुरो भनेको झुङरुङ्गे पुलमा आम्मामा यस्तो ठाडो उकालो थियो कि होइन, मैले भन्न सकेको थिइनँ क्या। एकछिन त सातो पुत्लो उड्यो क्या। अनि के अरे मैले सोचे पनि थिइनँ इटहरीमा यस्तो बबाल बबाल ठाउँ छ भनेर। अब म अर्को पालि होइन त्यो त्यहाँनिर वृन्दावन रहेछ होइन, एउटा सानो नेपालको वृन्दावन होइन, त्यहाँनिर चाहिँ म एउटा पर्फेक्ट भिडियो बनाउँछु होइन साथीहरू। लास्टसम्म हेरिदिनु पर्ने हुन्छ त्यो बेला पनि होइन। तपाईँहरू त के अरे च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्दा भइहाल्यो, ए लाइक कमेन्ट सेयर गर्दा भइहाल्यो, सब्सक्राइब भन्न आएछ। ल साथीहरू आजलाई यति नै गरौँ होइन। भिडियो मन परेमा यसो लाइक कमेन्ट गर्नु पऱ्यो होइन, सब्सक्राइब गर्नु पऱ्यो। लास्टै उता मिहिनेत गरिरहेको छु होइन, नसुती नसुती यसो भिडियो एडिट गरिरहेको छु साथी हो। जस भनौँ न नसोचेको जस्तो भयो क्या हिजो चाहिँ, जस बवाल बवाल ठाउँ थियो होइन। मैले यता के अरे तालतलैया अनि यता खै के भन्छ हौ मैले बिर्सेँ, त्यो सुनिता राई श्रेष्ठ दिदीको घरतिर छ क्या, के पो भन्छ मैले बिर्सेँ, बेताना, बेताना मात्र त्यो दुइटा मात्र पार्क होला भनेको सोचेको थिएँ होइन यो तराई एरियामा, तर अरू पनि पार्क रहेछ क्या। जे होस् मलाई त्यहाँनिर घुम्न मजा आयो, साथीहरूसँग दह्रो रमाइलो गऱ्यो। लगभग बेलुका म 5-6 बजीतिर फर्केको थिएँ, त्यसैले मैले इन्डिङ गर्न पाइनँ साथी हो, त्यसैले अहिले इन्डिङ गरिरहेको छु। ल साथी हो, see you in the next vlog.